दर्शकवृन्द, माथि दृश्यमा देखिराख्नु भएको छ अस्पतालको बेडमा सुतिराख्नु भएकी उहाँ हुनुहुन्छ धनगढीकी लिला पार्की। उहाँलाई क्यान्सर भएको छ, उहाँ क्यान्सरबाट पीडित हुनुहुन्छ। यति बेला उहाँको मुम्बईमा उपचार भइरहेको छ। धेरै सामाजिक व्यक्तित्वहरूले सामाजिक सञ्जाल मार्फत उहाँको अभियान चलाइराख्नु भएको छ। उहाँको लागि, उहाँको उपचारको लागि आर्थिक सङ्कलन गरिराख्नु भएको छ। उहाँको आफन्तले हामीलाई भनिसकेपछि हामीले पनि थोरै भए पनि हामीबाट केही सहयोग होस् र उहाँको उपचारको लागि केही सहयोग होस् भनेर आज यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। हामीसँग समाजसेवी विकास साउजी हुनुहुन्छ र यसै गरी हाम्रो नरेन्द्रजी हुनुहुन्छ। कृपया तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। स्क्रिनमा दिएको खातामा या अथवा क्युआरमा तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
नमस्कार, जति पनि भिडियो हेरेर बस्नु भएको छ सबैलाई म सर्वप्रथम त हिजोका दिनमा हामीले थुप्रै अभियान चलाएका हौँ, अझै पनि हामीले यो अभियान ल्याएको छ होइन। सबैले भिडियोलाई सेयर गरिदिनु होला। हामी आफ्नो तर्फबाट जत्रो जत्रो सहयोग हुनेछ हामी पनि गर्नेछौँ, तपाईँहरूले पनि गरिदिनु होला। डिटेल त्यहीँ राखिदिएको छ भन्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला। धन्यवाद।
हजुर, सबैमा नमस्कार। आज यो हामी यो भिडियो लिएर हजुर सुरजजीले आज यो हाम्रो सामाजिक सञ्जालमा लिला पार्की हाम्रो हो धनगढी उपमहानगर नगरपालिका 12 की बस्ने उहाँलाई समस्या परेको छ। भोलि हामी र हजुरहरूलाई पनि पर्न सक्छ। अनि हामीले आज यो पन्जाबमा बसोबास गर्दा गर्दै धेरै समय भयो, हामीले धेरै मान्छेलाई सहयोग गरेका छ र यो मुम्बईबाट हामीलाई खास हाम्रा साथीले उताबाट रिक्वेस्ट गरिसकेपछि उहाँका छोरा शङ्कर पार्कीले हामीलाई सम्पर्क गरिसकेपछि फेरि हामीले यो अभियान चलाउने भन्ने विषयमा हामीले यो आज छलफल कुराकानी गरेका हो। र म यो भन्न चाहन्छु, यहाँहरू जति पनि यो भिडियो माथि हेर्दै हुनुहुन्छ, यो तल माथि दिएको क्युआर कोडमा हजुरले सकेको जति पनि हुन्छ उहाँलाई जति पनि हजुरसँग हुन्छ सहयोग त्यो गरिदिनु होला भन्दा धन्यवाद।
ठुलो अपिल छ साथीहरूलाई, आशा पनि छ, विश्वास पनि छ तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने। चाहे 1 रुपियाँ हो, चाहे 10 रुपियाँ हो, चाहे 500 रुपियाँ होस्, शक्तिअनुसारको भक्ति सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरू देखिराख्नु भएको छ मुम्बईबाट उहाँको छोराले अस्पतालको बेडबाट आफ्नो आमालाई बचाइदिनका लागि आग्रह गरिराख्नु भएको छ। कृपया कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको सानो सहयोगले उहाँको जीवन बच्न सक्छ। कृपया धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूसम्म पुर्याइदिनु होला।